देशका अन्य प्रदेशमा जस्तै कर्णाली प्रदेशमा पनि भव्य कार्यक्रमका बीच नेपाल भ्रमण वर्ष 2020 को भव्य शुभारम्भ गरिएको छ। बुधबार वीरेन्द्रनगरको बुलबुले उद्यानबाट मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले कर्णालीमा 1 लाख पर्यटक भित्राउने लक्ष्यसहित भ्रमण वर्षको शुभारम्भ गर्नुभएको हो। विभिन्न झाँकी र हेलिकप्टरबाट पुष्पवृष्टिसहित आयोजना भएको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहीले विश्वको गन्तव्य नेपाल र नेपालको गन्तव्य कर्णाली बनाइने उद्घोष गर्नुभएको छ।
नेपाल भ्रमण वर्ष 2020 नेपाल सरकारले घोषणा गरेको चाहिँ छ र यो नेपाल सरकारले घोषणा गरेको भ्रमण वर्षलाई कर्णाली प्रदेशको सन्दर्भमा अझै विश्वको गन्तव्य नेपाल, नेपालको गन्तव्य कर्णाली हामीले बनाउनु पर्छ भनेर कर्णाली प्रदेशले अहिले मात्रै होइन, एक वर्ष अगाडि हामीले भ्रमण वर्षको रूपमा कर्णाली प्रदेश सरकारले घोषणा गरिसकेको चाहिँ थियो। कर्णाली भ्रमण वर्ष भनेर हामीले सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा राराबाट हामीले उद्घोष चाहिँ हामीले गर्यौँ र हामीले कर्णाली प्रदेशको पनि मुख्य आर्थिक स्रोत भनेको कर्णाली प्रदेश पर्यटकीय हिसाबले असाध्यै महत्त्वपूर्ण ठाउँ चाहिँ हो। यहाँ प्राकृतिक सौन्दर्यताहरू पनि धेरै राम्रो चाहिँ छ।
विकसित मुलुकका पर्यटक यहाँका कंक्रिट भवन हेर्न नआउने बताउँदै उहाँले कर्णालीका गाउँघर, कला, संस्कृति, वेशभूषा र परम्परागत खानाको स्वाद लिन आउने बताउनुभयो। त्यही अनुसारको सेवा प्रवाह गर्न स्थानीय सरकार र सम्पूर्ण सरकारवालाहरूलाई आग्रह समेत गर्नुभयो। उहाँले पर्यटकलाई सहज रूपमा कर्णाली आउने वातावरण प्रदेश सरकारले तयार पार्ने बताउनुभयो।
कसरी सकिन्छ सस्तो हामीले पर्यटन क्षेत्र कर्णाली प्रदेशलाई कसरी बनाउन सक्छौँ, बाहिरबाट आउने पर्यटकहरूको सहज आवत जावतको परिस्थिति सिर्जना कसरी गर्न सक्छौँ, यो हाम्रा लागि ठुलो चुनौती चाहिँ छ। तर हामीले त्यो चुनौतीको सामना गर्नु छ। तर पनि हामी धेरै प्रयास गर्छौँ र पर्यटकलाई सजिलै तरिकाले कर्णाली प्रदेशमा आउने वातावरण हामीले सिर्जना गर्छौँ। कर्णालीवासी सबै जनताहरूको सहयोग आवश्यकता चाहिँ छ। कर्णाली प्रदेशमा रहने सम्पूर्ण सङ्घ संस्थाहरूको यो अहिलेको भ्रमण वर्षमा ठुलो सहयोगको आवश्यकता चाहिँ छ र यहाँ रहने हामी स्थानीय तह र प्रदेश सरकारको पनि ठुलो सहयोगको आवश्यकता चाहिँ छ। कर्णाली प्रदेशमा आइसकेपछि खुसी बनाएर कसरी पठाउन सकिन्छ, हामी सबैले गर्ने व्यवहारले पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
सोही कार्यक्रममा बोल्दै कर्णालीका सभामुख राजबहादुर शाहीले भ्रमण वर्षले कर्णालीको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै पर्यटन मैत्री व्यवहार र भूमिका खेल्न सम्पूर्ण कर्णालीवासीलाई आग्रह गर्नुभयो।
र पर्यटन क्षेत्रलाई हामी सबैले आफ्नो क्षेत्रबाट योगदान दिएर यसको समग्र उपयोगका लागि हामी सबैले भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्दछ। अलि फरक भूगोल र वातावरण हावापानी भएका क्षेत्रका बासिन्दा हौँ। यसको बहुआयामलाई वास्तवमा पर्यटन क्षेत्र एकदमै बहुआयामिक छ। यसको बहुआयामलाई हामीले भरपुर उपयोग गरेर हाम्रो राष्ट्रिय जीवनमा यसले धेरै ठुलो योगदान दिन सक्दछ। यी पर्यटनका सम्भावनाहरूलाई हामीले उपयोग गरेर हामीले हाम्रो कर्णालीको यो प्रदेश जीवनमा हामीले धेरै ठुलो समृद्धि सम्पन्नता प्राप्त गर्नु छ।
पर्यटन वर्षलाई सफल बनाउन आफ्नै नारा र लोगोसहित सार्वजनिक गर्दै कर्णाली प्रदेशले आफ्नै नारा र लोगो बनाएको छ। कर्णाली प्रदेशले यसपालि घुमौ कर्णाली नारा र कर्णालीका पर्यटकीय स्थलहरू समावेश गरेर छुट्टै लोगो समेत सार्वजनिक गरेको हो। पर्यटन वर्षको उद्घाटन समारोहलाई उत्साहित बनाउन नेपाली सेनाले हेलिकप्टरबाट कार्यक्रम स्थलमा पुष्पगुच्छाहरू खसालेको थियो। त्यस्तै वीरेन्द्रनगरको गोठीकाँडाबाट कार्यक्रम स्थलसम्म प्याराग्लाइडिङ उडाइएको थियो भने कर्णालीका 10वटै जिल्लाका पर्यटकीय गन्तव्यहरूको रूपमा मुस्कानसहितको बेलुन पनि उडाएको थियो। कर्णालीको मौलिक संस्कृति झल्कने विविध झाँकीसहित स्थानीय पिपल चौतारीबाट निकालेको र्याली बजार परिक्रमा गर्दै कार्यक्रम स्थल बुलबुलेमा पुगेको थियो।